तपाईहरूसित मेरो विशेष अनुरोध छ, आग्रह गर्न चाहन्छु, तपाईहरू यो ठाउँमा जम्मा गरेर मात्र हुँदैन, तपाईको आफ्नो क्रियाकलापमा भर पर्छ। तपाई थारूहरूको भोट लिने हो भन्ने तपाईहरू आफ्नो क्रियाकलाप परिवर्तन गर्नुहोस्। अब अहिलेसम्म म देखा छु, मैले 3 चोटि मान्ने जिते, कहिले पनि राम्रो पद दिएन, हैन। त्यस कारणले म मात्रै गुनासो होइन, यो हामी सबै थारूको हविगत देखा छु, हरेक थारूको हविगत देखा छु। त्यस कारणले तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँ सभापतिको भविष्यको क्यान्डिडेट हुनुहुन्छ, सभापति हुनुहुन्छ, हाम्रो शुभकामना छ। यो देशलाई, नेपाली काङ्ग्रेसलाई गगनजी नै चाहिन्छ भने सबलाई थाहा छ अब सभापतिको लागि, त्यसमा कुनै शङ्का उपशङ्का छैन। तर यो ठाउँमा आइसकेपछि, उपस्थित भएपछि सबभन्दा बढी जनसङ्ख्या भएको तराई मधेसमा नेपालको जनसङ्ख्यामा चौथो स्थान थारूहरूको छ। थारूहरू कुन अवस्थामा छ तपाईँहरू आफै पहिचान गरिदिनुहोस्। थारूको अवस्था के छ, कुन ठाउँमा छ, कुन पदमा छ, के छ। अहिलेसम्म 12 वर्ष भयो निजामती ऐनमा आरक्षण पाएको छैन। हजारौँ हजार मधेसीहरू, दलितहरू कोटामा गयो। माग गर्ने हामी, पिछडिएको हामी, यो देशको धरतीपुत्र हामी, यो देशको हरेक क्षेत्रमा आवाज उठाउने हामी, यो देशको आबादी गर्ने हामी, यो देशको के लड्ने भर्ने खेती आज जङ्गलबाट बस्ने, मलेरियाबाट बच्न सक्ने एउटा रोग लाग्छ सिकल सेल एनेमिया, थारूले मात्रै लाग्छ। किन त्यो लागेको? त्यस कारणले म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, महामन्त्री लगायत संसदीय दलका नेता लगायत सभापति लगायत आउनेमा थारूहरूको आवाज कम्तीमा उठाइदिनुहोस्।